भगवान श्री कृष्ण जब वनतिर लाग्नुहुन्थ्यो, प्रातःकाल वनतिर लाग्ने, सायंकालीन बेलामा गोधुली बेलामा फिर्ता भएर आउनुहुन्थ्यो। अब यो बीचमा जुन मध्याह्नकालीन सत्र हो, दिउँसभरि गोपिनीहरूले कसरी आफ्नो दिन बिताउँथे, यो पावन प्रसङ्ग जो कि श्रीमद् भागवतमा वेणुगीतको नामले यो प्रसङ्गलाई हामीले बुझ्ने गर्दछौँ। गोपिनीहरू कसरी आफ्नो दिन बिताउने गर्दथे भगवान जङ्गलतिर लागेको बेलामा, यो पावन प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। कृष्ण जङ्गलतिर लाग्ने त गोपिनीहरू घरमा बसेर कृष्णकै चिन्तन गरिरहन्थे। कृष्णको चिन्तन गर्ने, कृष्णको गुणानुवादन गर्ने, कृष्णको कथा गाउने, कृष्णलाई सम्झेर नै आफ्नो दिन बिताउने गर्दथे। आउनुहोस् वेणुगीतमा प्रवेश गरौँ। भगवान कृष्ण गाई चराउँदै वन जङ्गलतिर लाग्नुभयो। गोपिनीहरूले भगवान कृष्णको मुखारविन्दको दर्शन गरे। कृष्ण वनतिर लागे। वनमा जब कृष्ण पुग्नुभयो, गोपिनीहरू घरमा बसिरहेका, कृष्णले बाँसुरी बजाउनुभयो। जङ्गलमा कृष्णले बाँसुरी बजाएको त्यो बाँसुरीको मिठो धुन जब गोपिनीहरूको कानमा पुग्छ, गोपिनीहरू खप्न सक्दैनन्। गोपिनीहरूलाई विरहले सताउँछ। त्यो बेलामा गोपिनीहरूले आफ्नो यो काललाई कसरी बिताउने गर्दछन्, यो चरित्र यहाँ सुनाउँदै हुनुहुन्छ। कृष्णको बाँसुरी वृन्दावनमा बज्यो। श्री शुकुवाच इत्थं सरस्वच्छजलं पद्माकर सुगन्धिना न विशद वायुना वातं स गो गोपाकल्पोच्युतः। कुसुमितवनराजी शुष्मिभृङ्गा द्विजकुलगुष्ठसरसरिन्महिध्रं मधुपतिरवगाह्य चारयन्गाः सह पशुपालबलस्य पूजवेणुम्। तदव्रजश्रिये आश्रित्य वेणुगीतं स्मरोदयं काश्चित् परोक्षं कृष्णस्य स्वसखिभ्यो अन्वर्णयन्। कृष्णको बाँसुरीको धुन सुनेर गोपिनीहरूले जसै सुने, सारा गोपिनीहरू एक ठाउँमा एकत्रित भए। गोपिनीहरूले सबैलाई बोलाए कि आओ सबै एक साथमा बसौँ, कृष्णको लीला चरित्र गाउँ। सारा गोपिनीहरू एक साथमा एकत्रित भए। गोपिनीहरू जहाँ छन् घरमा त्यहीँबाट नै कृष्णको लीलाको दर्शन गरिरहेका छन्। आज भगवान श्री कृष्णले कस्तो आभूषण धारण गर्नुभएको छ, वनमा कुन दिशातिर लाग्नु भएको छ, यो सारा गोपिनीहरूले घर बसी बसी हेरिरहेका छन्। बर्हापीडं नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति।
वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् इति वेणुरवं राजन् सर्वभूतमनोहरं श्रुत्वा व्रजस्त्रियः सर्वा वर्णयन्त्यो भिरे भिरे। गोपिनीहरूले कृष्णको चरित्र गाए। गोप्य ऊचुः। एक गोपिनीले भनिन्, हे सखी, नेत्रधारीहरूको जीवनको सफलता यसैमा हो। भगवानले यदि हामीले आँखा दिएका छन् भने यी आँखाको, यी नेत्रहरूको सफलता केमा छ? भगवान श्री कृष्ण श्याम सुन्दरको दर्शन गर्नमा नै यी नेत्रहरूको सफलता हो। भगवान कृष्ण वन जङ्गलतिर लाग्नुहुन्छ, यी वनवासीहरू बडा भाग्यशाली छन् कि कृष्णलाई उनीहरूले देख्न पाएका छन्, कृष्णको दर्शन उनीहरूलाई सुलभ भएको छ। यस प्रकार त्यो गोपिनीले भन्छन् कि अक्षणवतां फलमिदं न परं विदामः सख्यः पशुननु विवेश यतुर्वयस्यैः वक्त्रं व्रजेश सुतयो रनुवेणुजुष्टं येर्वानिपीतमनुरक्तकटाक्षमोक्षम्। एक गोपिनीले भनिन्, कृष्ण जब जङ्गलतिर लाग्छन्, कृष्ण जङ्गल गएको बेलामा त्यहाँ ग्वालबालहरूले कृष्णको श्रृङ्गार गर्ने गर्दछन्। कसरी श्रृङ्गार गर्छन्? वनमा फुलेका फुल जस्ता प्रकारका फुलहरू फुलेका छन्, ती फुलहरूले कृष्णको श्रृङ्गार गर्छन्, फुलको माला बनाउँछन्, फुलको हातको माला बनाउँछन्, फुलले कृष्णको कपालमा सजाउने गर्दछन्। यसै प्रकार आँपका पातले भगवान श्री कृष्णको श्रृङ्गार गर्ने गर्दछन्। आम्र प्रवाल बरहस्तवकोत्पलाब्ज मालानुपृक्त परिधान विचित्र वेशौ मध्ये विरेजतुरलं पशुपाल गोष्ठ्यां रङ्गे यथा नटवरौ क्वच गायमानौ। यस प्रकार फुलै फुलले वनका पातहरूले श्रृङ्गारित भएर सजिएर आउनुभएको कृष्ण बलराम जब गोठमा प्रवेश गर्नुहुन्छ, गोठमा प्रवेश गर्दाखेरि ती गाईहरूको बीचमा दुवैजना जब विराजमान हुनुहुन्छ, यस्तो लाग्छ जसरी कि कुनै व्यक्तिलाई दुल्हा बनाएर श्रृङ्गार गरेर राखेको छ, दुल्हा जस्तो देखिनुहुन्छ। यस्तो लाग्छ कि रङ्गमञ्चमा अभिनय गर्नको लागि कोही अभिनयकर्ता उपस्थित भएको छ, कोही नटराज आएर बसेको छ। यस्तो दिव्य शोभा भगवान श्रीकृष्णको। एक गोपिनीले भनिन्, आहा, यो वेणुको कस्तो भाग्य, यो बाँसुरीको कस्तो भाग्य, हामी चेतन भएर पनि कृष्णबाट टाढा रहने गर्दछौँ, यो जड भएर पनि सदैव कृष्णको नजिकै बस्छिन्, कृष्ण जहाँ जान्छन् साथमा लिएर जान्छन्। बाँसुरी तिमी बडा भाग्यमानी रहेछौ, कृष्ण सदैव तिमीलाई आफ्नो पासमा नै राख्छन्। कहिले आफ्नो अधरमा पधराउने गर्नुहुन्छ, कहिले आफ्नो कमरमा पधराउने गर्नुहुन्छ, कहिले हातमा लिनुहुन्छ, सुत्ने बेलामा सिरानीमा राख्नुहुन्छ। एक पलको लागि पनि बाँसुरीलाई छोड्नुहुन्न। कति माया हो बाँसुरीको साथमा, कस्तो प्रेम हो कृष्णको बाँसुरीको साथमा। हे वेणु, हे वंशिका, तिमी साह्रै नै भाग्यमानी रहेछौ, तिमी जड भएर पनि भगवानको नजिकै बस्न पाएकी छौ। यो सौभाग्य तिमीलाई मात्र यो संसारमा मिलेको छ। गोप्यः किमाचरदयं कुशलं स्म वेणुर् दामोदराधरसुधामपि गोपिकानां भुङ्क्ते स्वयं यदवशिष्टरसं मृदिन्यो हृष्यत्वचोश्रुमुमुचुस्तरवो यथार्या। एक गोपिनीले भनिन्, हे सखी, जुन दिन भगवान श्रीकृष्ण यो ब्रजमा अवतार लिनुभयो त्यस दिनबाट हाम्रो ब्रजको महिमा सारा जगतमा फैलिएको छ। हुन त ब्रजको पूजा सदैव पहिल्यैदेखिबाट अनादिकालदेखिबाट हुन्थ्यो, तापनि ब्रजको विशेष महिमा तब हुन्छ जब भगवान श्रीकृष्ण ब्रजमा अवतरित हुनुहुन्छ, प्रकट हुनुहुन्छ। यो वृन्दावनको महिमा केवल कृष्णले गर्दाखेरि भएको हो।
कृष्णको उपस्थितिले यो वृन्दावनको महिमा सारा संसारमा बढेर गएको छ। वृन्दावनं सखी भुवो वितनोति कीर्तिं यद्देवकी सुत पदाम्बुज लब्धलक्ष्मी गोविन्द वेणुमनुमत्त मयूर नृत्यं प्रेक्षादृशान्वपरतान्य समस्त सत्वम्। यसैमा नि एक सखीले भन्छन्, हे सखी, यी वनचारी जुन हरिणीहरू हुन्, यी मृगहरू हुन्, यी कति भाग्यशाली हुन्। यी मृगकी पत्नीहरू, यी मृगीहरू, यी हरिणीहरू क्या भाग्यमानी छन्। हामी त घरबाट बाहिर जान पर्यो भने पतिको, सासू ससुराको भयले सताउँछ, आज्ञा माग्ने कि नमाग्ने, जाने कि नजाने, रोकिदिन्छन्, जान दिँदैनन्। तर यी हरिणीहरू जब कृष्ण वनमा आएको थाहा पाउँछन् त यिनका पतिहरू स्वयं नै यिनलाई साथमा लिएर कृष्णको दर्शन गर्न जाने गर्दछन्। कि धन्यास्म मूढमतयोऽपि हरिण्येता यानन्द नन्दनमुपात विजेत्रवेशम् आकर्ण वेणुरणितं सह कृष्ण सारा पूजां दधुर्विरचितां प्रणयावलोकै। भगवान श्री कृष्णको दिव्य सुन्दर छटाको दर्शन यिनीहरूले पाउने गर्दछन्। क्या भाग्यमानी छन्। यही क्रममा नि एउटा सखीले भन्छन्, हेर हेर सखी, स्वर्गमा हेर त, माथि आकाशमा हेर त, लौ हेर माथिबाट पुष्पवृष्टि भइरहेको छ। यो पुष्पवृष्टि कहाँबाट भएको? यो स्वर्गबाट भएको। हेर त माला खसिरहेको छ, लौ हेर त कस्तो मगमग मगमग बसाइरहेको छ। यो वासना स्वर्गबाट आइरहेको छ। यो स्वर्गबाट माला किन खस्यो? स्वर्गबाट पुष्प किन झरे भुइँमा? किन मृत्युलोकमा त्यो स्वर्गका माला पुष्प खसे? गोपिनीले भनिन् कि कृष्णको बाँसुरीको आवाज स्वर्गसम्म पुग्यो। स्वर्गकी गोपिनीहरूले, अप्सराहरूले जब कृष्णको बाँसुरीलाई श्रवण गरे खप्न सकेनन् अनि प्रेममा विह्वल भएको हुँदाखेरि उनको अङ्ग शिथिल भयो। अङ्ग शिथिल भएको हुँदाखेरि उनका जटाहरू फुके। जटामा उनको वेणीमा जुन पुष्पहरू, मालाहरू जुन बाँधिएको थियो ती टुटेर आज स्वर्गबाट मृत्युलोकमा खसेका छन्। मानव भगवान श्रीकृष्णको चरणमा अर्पित भएका छन्, स्वयं नै अर्पित भएका छन् भनेर त्यो गोपिनीले भन्दछिन्। एक सखीले भन्छन्, हे सखी, हेर हेर ती गाईहरूलाई हेर, ती गाईका बाछाहरूलाई हेर। आहा, ती गाईका बाछाहरूको कस्तो जीवन धन्य हो कि जब कृष्णको हो त्यो वेणुको रव, वेणुको स्वर जब उनले सुन्ने गर्दछन्, कानबाट भगवान कृष्णको बाँसुरीको धुन गाईको बाछाको कानबाट जब हृदय प्रदेशमा प्रवेश गरो, गाईको दुध पिइरहेको बेलामा त्यो दुध मुखमा जसै गयो, त्यो दुध न भित्र लैजान सक्छन् न बाहिर निकाल्न सक्छन्। कान स्थिर गरेर उनीहरूले कृष्णको त्यो वेणुको स्वर सुनिरहेका छन्। कस्ता भाग्यमानी हुन् यी वनका गाई वस्तुहरू पनि बडा भाग्यमानी रहेछन् भनेर ती गाई वस्तुहरूलाई धन्य भाग्यमानी गोपिनीले ठान्दैछिन्। गावस्य कृष्णमुख निर्गत वेणुगीत पीयूषमुत्तभित कर्णपुटैः पिबन्त्यः शावास्नुतस्तनपयः कबलास्मतस्तुर् गोविन्दमात्मनि दृशाश्रुकला स्पृशन्त्यः। एक गोपिनीले भनिन् कि हे सखी, हेर त सही, यी वृक्षमा जति पनि पक्षीहरू बसेका छन्, मलाई यस्तो लाग्छ कि पक्षीहरू आँखा बन्द गरेर एकटक कृष्णको बाँसुरीको धुन सुनिरहेका छन्।
यो बेलामा यस्तो मलाई अनुभव भइरहेको छ, यी साधारण पक्षी होइनन्, वृक्षमा बसेका मानव यी पक्षीको रूपमा साधु महापुरुषहरू हुन्, जो ध्यान लगाएर भगवानको हजार वर्षसम्म, करोडौँ वर्षदेखिबाट तप गरेर भगवानलाई प्राप्त गर्न सकेनन्, आज पक्षी बनेर आए वृन्दावनमा, वृक्ष वृक्षमा डाल डालमा बसेर भगवान श्रीकृष्णको त्यो मधुर बाँसुरीको धुन सुनिरहेका छन्। यी पक्षीहरू कति शान्त भएर बसिरहेका छन् भगवान कृष्णको बाँसुरीको त्यो धुन, मिठो धुन सुन्नको लागि। प्रायो बताम्ब विहगा मुनयो वनेस्मिन् कृष्णक्षितं तदुदितं कलवेणुगीतं आरुह्य ये द्रुमभुजान् रुचिर प्रबालान् शृण्वन्तमीलितदृशो विगतान्यवाच। एक सखीले भनिन्, हेर त बहिनी, यो यमुनालाई हेर त, यमुना कसरी उछलेर आएकी छन्, यमुनाको तरङ्गलाई हेर त, यमुनालाई देख्दाखेरि यस्तो लाग्छ कृष्णको मिलन उत्कण्ठाले विह्वल भएर यिनी माथि ओर्लेकी छन्। यमुनाले पनि कृष्णको चरणलाई स्पर्श गर्न खोजिरहेकी छिन्। अर्थात् भगवान कृष्णले जब बाँसुरी बजाउनुहुन्छ, यमुना पनि मानव कृष्णलाई भेट्नको लागि आउन खोज्छिन्। नद्यस्तदा तदुपधार्य मुकुन्द गीत मावर्त लक्षित मनो भव भग्न वेगाः आलिङ्गनस्तनगित मूर्मिभुजैर्मुरारेर् गृह्णन्ति पादयुगलं कमलोपहारा। एक गोपीले भनिन्, हे सखी, हे दिदी, हेर त, आकाशमा हेर त, लौ हेर, बादलहरू पो लागे त, मेघ आउँदैछन् त, मेघ गर्जिँदै आउँदैछन्। अहिले भर्खरै त घाम लागेको थियो, अनि यति छिटो नि बादल लागिसके, किन बादल लागेका हुन्? अर्की गोपिनीले भनिन्, तिमीले बुझिनौ यी बादलहरू किन लागेका हुन्? कन्हैयालाई गर्मी लागेको छ। बादलहरूले देखे कि मेरो श्याम सुन्दरलाई गर्मी लाग्यो, अब छहारी दिन पर्यो भनेर यी बादलहरू आएका छन्। यिनीहरू पनि सायद कृष्णको त्यो मिठो बाँसुरीको धुन सुन्नका लागि आएका हुन् कि भन्ने ठानेका छन् गोपिनीहरूले। गोपिनीले भन्छन् कि दृष्ट्वा तपे व्रज प्रसून सहराम गोपैः सञ्चारयन्तमनुवेणुमुदीरयन्तं प्रेम प्रवृद्धउदितः कुसुमावलीभिः सख्युर्व्यधात् स्वबुभुषाम्बुदयातपत्रम्। मेघहरूले वर्षा गरिरहेका छन् कृष्णमाथि, बिस्तारै बिस्तारै वर्षा गरेका छन्। कृष्णलाई गर्मी लाग्यो, त्यसो भएर कृष्णलाई शीतलता प्रदान गर्नको लागि यी मेघहरूले कृष्णको सेवा गरिरहेका छन्। यतिखेरमा नि एउटा सखीले भनिन्, हेर हेर, यी वनजङ्गलका भिलिनीहरूलाई, यी वनमा बस्ने जुन वनवासी स्त्रीहरू छन्, यिनीहरूले पनि वनमा जब देख्छन् कि कृष्ण यो मार्गबाट जानुभएको, त्यही मार्गबाट पछाडि पछाडि जान्छन्। गोपिनीहरूले मार्गमा चन्दन कुमकुमको पराग बनाएर भगवान श्रीकृष्णलाई लगाउने गर्दछन्, अर्पण गर्छन्। अनि भगवान श्रीकृष्णको चरणमा गर्मी नहोस्, कठोरता नहोस् भन्नको लागि कृष्णको चरणमा शीतलता प्राप्त होस्, यो भावनाले एक ठाउँमा बसेर, शिलामा बसेर कृष्णको चरणलाई आफ्नो काखमा राखेर त्यो चरणमा महावर लगाउने गर्दछन्। त्यो महावर लगाएको श्री चरण कमलबाट यो धरतीलाई स्पर्श गर्दै भगवान श्रीकृष्ण जब अगाडि बढ्नुहुन्छ, त्यो महावर यो धरतीमा अङ्कित हुन्छ। भिलिनीहरू जब त्यो मार्गबाट निस्केर जान्छन्, ती भिलिनीहरूले जब देख्छन् महावर त्यो धरतीमा लागेको, तब ती भिलिनीहरूले जान्छन् दौडिँदै, त्यो महावरलाई उठाउँछन्, आफ्नो वक्षस्थलमा लगाउँछन्। किन? किनकि उनको मनमा पीडा भइरहेको छ, भगवान श्रीकृष्णलाई भेट्ने जुन पीडा भइरहेको छ, कृष्णलाई भेट्न नपाए पनि कृष्णको चरणमा अङ्कित भएको जुन यो महावर छ, जुन यो चन्दन कुमकुम पराग छ, यो पराग आफ्नो वक्षस्थलमा लगाएर आफ्नो हृदयको पीडालाई मेटाउने गर्दछन्।
पूर्णः पुलिन्दौरुगाय पदाब्जराग श्रीकुङ्कुमेन दयितास्तनमण्डितेन तद्दर्शनस्मररुज तृणरोषितेन लिम्पन्त्याननकुचेषु जहुस्तदाधिम्।
हो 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 हो
यतिमा नै एक सखीले भनिन्, हे सखी, ए गोवर्धन पर्वतलाई हेर त, ए गिरिराजलाई हेर त, ए गोवर्धन कति भाग्यशाली हुन्, ए गिरिराज पर्वत कति भाग्यशाली हुन्। यही पर्वतमा नै कृष्ण आफ्नो सखाहरूको साथमा, गाईहरूको साथमा विचरण गर्दै जानुहुन्छ। जब गिरि गोवर्धनमा भगवान श्रीकृष्ण गाई वस्तुहरूको साथमा आफ्नो सखा मण्डलीको साथमा जानुहुन्छ, यी गिरि गोवर्धननाथले आफ्नो सौभाग्य ठान्छन् कि आज भगवान र भक्त दुवैजनाको सेवाको अवसर प्राप्त भयो। त्यहाँ मिठा मिठा सुन्दर सुन्दर फलहरू लागेका छन्, फलहरूको सेवा प्रदान गर्नुहुन्छ। सुन्दर सुन्दर सरोवरहरू छन्, मिठो मिठो जल अर्पण गर्नुहुन्छ। भगवान श्रीकृष्ण सहित भगवानको सखाहरूको सेवा गर्नुहुन्छ। बडा भाग्यशाली छन्। धन्य भूमि वन पन्थ पहारा, धन्य
धन्य भूमिनाथ अंत पहाड़ा,
धन्य भूमि वन पन्थ पहारा, धन्य
धन्य भूमि बल पंथ पहाड़ा।
जहाँ जहाँ नाथ पाओ तुम धारा, जहाँ जहाँ। हे प्रभु, जहाँ जहाँ हजुरले आफ्नो चरण कमल स्थापित गरिदिनु भयो, त्यो वन्य पंक्ति, त्यो वन, त्यो जङ्गल, त्यो भूमि आज भाग्यमानी भयो कि हजुरको चरणलाई स्पर्श प्राप्त गर्यो।
नाथ
धन्य विहग मृग कानन चारी, धन्य विहग
धन्य मृग कानन चारी,
सफल जन्म भए तुम ही निहारी, सफल जन्म भए
सफल जन्म तुम ही निरारी।
धन्य भूमि वन पन्थ पहारा।
वन्य भूमि बल पंथ पहाड़ा।
हन्तायमद्रिरबला हरिदासवर्यो यद् रामकृष्णचरणस्पर्श प्रमोदः मानं तनोति सहगो गणयोस्तर्योर्यत् पानीय सूय वसकन्दरकन्दमूलैः। एक सखीले यतिमा भनिन्, यी सखाहरू जो कृष्णको साथमा वनमा सँगै जाने गर्दछन्, यिनको जीवन क्या भाग्यशाली छ, क्या धन्य छ यिनीहरूको जीवन। यिनीहरूकै जीवन धन्य हो। सदैव परब्रह्म परमात्माको साथमा नि विचरण गर्न पाएका छन्, सँगै बस्न पाएका छन्, सँगै खान पाएका छन्, सँगै सुत्न पाएका छन्। आहा, यीभन्दा भाग्यशाली संसारमा कोही पनि छैन। सके कि गागोपकैरनुवनं नयतोरुतार वेणुस्वनैः कलपदैस्तनुभृत्सु सख्यः अस्पन्दनं गतिमतां पुलकस्तरुणां निर्योगपाशकृतलक्षणयोर्विचित्रम्। एवं विधा भगवतो या वृन्दावनचारिणः वर्णयन्त्यो मिथो गोप्यः क्रीडास्तन्मयतां ययो। जय जय श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे वेणुगीतं नाम एकविंशोऽध्यायः।